क्लास 8 को final exam basic level examination अर्थात् बीएलई को तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। क्लास 8 को फाइनल इक्जाम अर्थात् बीएलई को कुरा गर्नु पर्दाखेरि च्याप्टर सेटबाट तीनवटा सब क्वेसनहरू सोधिन्छ। प्रत्येक क्वेसनहरू 1 मार्क्सको 1 मार्क्स गोटाको हुनेछन्। यो चाहिँ मैले लिएको छु फर्स्टमा सिडिसी मोडल क्वेसन। सिडिसी भन्नाले पाठ्यक्रम विकास केन्द्रले चाहिँ तयार गरेको मोडल क्वेसन हो। यही मोडल क्वेसनमा आधारित रहेर नेपालमा जम्मा 753वटा स्थानीय तह अर्थात् स्थानीय सरकारहरू रहेका छन्। सबैको मोडल र फर्मेट चाहिँ एउटै हुन्छ भने क्वेसनको सेट चाहिँ 753वटा नै हुने गर्दछ। अब हेरौँ सिडिसी मोडल क्वेसन। एउटा भेन डायग्राम, भेन चित्र दिएको छ जसमा यु भनेको युनिभर्सल सेट र एल र एम चाहिँ यसका उपसमूह अर्थात् सबसेटहरू हुन्। सब क्वेसन एमा सोधिएको छ उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ, define proper subset. Sub question बीमा समूह एल को अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ, write the improper subset of L। र सब क्वेसन सीमा सोधिएको छ यदि समूह एम का सदस्यहरू EIOU, यहाँ के के छन् अहिले एम का सदस्य भन्दाखेरि एम सर्कलमा हेर्नु पर्यो, यसमा चाहिँ AEIOU छन्। ए नभएर EIOU मात्र भएको भए एल र एम कस्ता समूह हुन्छन् कारणसहित लेख्नुहोस् भनेको छ। यसरी हामीलाई तीनवटा क्वेसनहरू सोधिएको छ। अब यी प्रश्नहरूको समाधान अर्थात् सोल्युसन गर्नुभन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरूलाई सबसेट भनेको के हो, प्रोपर सबसेट भनेको के हो र इम्प्रोपर सबसेटको बारेमा थोरै जानकारी दिने प्रयास गर्नेछु। क्लास 8 म्याथमेटिक्सको फर्स्ट च्याप्टर सेट, यसभित्र हामीले जान्नै पर्ने जो बीएलई इक्जामसँग रिलेटेड जान्नै पर्ने केही टपिक्सहरू छन्। उपसमूह अर्थात् इङ्ग्लिसमा सबसेट भनिन्छ। त्यसै गरी उपसमूहलाई चाहिँ दुई भागमा बाँडिएको छ, एउटा उपयुक्त उपसमूह प्रोपर सबसेट र अर्को चाहिँ अनुपयुक्त उपसमूह अर्थात् इम्प्रोपर सबसेट। अब हेरौँ उपसमूह अर्थात् सबसेट भनेको के हो भन्दाखेरि यदि ए र बी दुईवटा समूहहरू छन् अर्थात् A and B are any two set, जुनसुकै सेट लिन सक्यौँ, एमा भएका सबै सदस्यहरू बीका पनि सदस्य पर्दछन्। यदि हामीले एलाई कम्पेयर गऱ्यौँ कोसँग भन्दा बीसँग, एमा भएका सबै सदस्य बीका पनि सदस्य पर्दछन् भने समूह एलाई समूह बीको उपसमूह अर्थात् सबसेट भनिन्छ भनेर मैले एउटा यहाँ सिम्पल परिभाषा लेखिदिएको छु। A and B are any two set if every elements of A are the elements of B। एमा भएका प्रत्येक एलिमेन्ट्स अर्थात् मेम्बर्स चाहिँ बीका पनि मेम्बर्स हुन् भने A is called subset of B। Example हेरौँ, सेट एमा एबिसी तीनवटा मेम्बर सदस्यहरू छन् भने अब यसबाट एबाट हामीले कुन कुन सबसेट बनाउन सक्छौँ, उपसमूह बनाउन सक्छौँ त भन्दाखेरि यहाँ भएका सदस्यहरू मात्रै लिन सक्छौँ, मेम्बरहरू मात्रै लिन सक्छौँ। ए लिन सक्छौँ, त्यस्तै गरी बी, यहाँ भएको सी लिन सक्यौँ, एक एकवटा लिन सक्दाखेरि। त्यसै गरी अब दुई दुईवटाको पेयर बनाऊँ, जोडी बनाऊँ, ए र बी लिन सक्यौँ, ए र सी लिन सक्यौँ, त्यसै गरी बी र सी लिन पनि सक्यौँ। त्यसै गरी एबिसी एज it is जस्ताको तस्तै एबिसी नै पनि लिन सक्यौँ। यसरी हामीले यसका सदस्यहरू लिएर सातवटा उपसमूह अर्थात् सबसेट बनाउन सक्यौँ र एउटा रहेको छ यो एम्टी सेट अर्थात् खाली सेट चाहिँ अरू जुनै पनि नन एम्टी सेट, अरू खाली नभएको सेटको उपसमूह हुन्छ। यसरी तीनवटा सदस्य अर्थात् मेम्बर एलिमेन्ट्स भएको कुनै पनि एउटा सेटको कतिवटा सबसेट अर्थात् उपसमूह बनाउन सक्यौँ त भन्दा आठवटा बनाउन सक्यौँ। त्यसै गरी दुईटा भएको थियो भने कुनै पनि समूहमा दुईटा सदस्य अर्थात् एलिमेन्ट्स थिए भने कतिवटा बनाउन सक्थ्यौँ, यसको पनि हामी थोरै जानकारी लियौँ। एमा मानौ ए र बी मात्रै थिए भने यसका सबसेटहरू के के हुने भयो त भाइ बहिनीहरू भन्दाखेरि एउटा हुने भयो एम्टी सेट अर्थात् खाली समूह, सबै नन एम्टी सेटको सबसेट हो। अर्को ए मात्रै लिन पनि सक्यौँ, बी मात्रै लिन पनि सक्यौँ। त्यसै गरी एबी लिन सक्यौँ। योदेखि बाहेक अरू कुनै अप्सन हुन सक्छ त? खाली सेट भयो, ए लियौँ, बी लियौँ र एबी, योदेखि अरू कुनै पनि सबसेट बनाउन सक्दैनौँ। त्यसैले हामीले के बुझ्नु पर्यो भने तिनवटा सदस्य भएको कुनै पनि सेटको सबसेट 8वटा बन्दो रहेछ। दुईवटा सदस्य भएको कुनै पनि सेटको सबसेट चाहिँ कतिवटा बन्ने रहेछ? 4वटा बन्ने रहेछ। अब जाउँ एउटा मात्रै छ भने, ल एउटा कुनै पनि सेटमा एउटा मात्रै सदस्य ए छ भने यसबाट कतिवटा सबसेट बनाउन सकिन्छ? एउटा खाली समूह एम्प्टी सेट बनाउन सकियो र अर्को चाहिँ ए नै मात्रै लिन सक्यो। यसरी दुईवटा बनाउन सकिने रहेछ। एउटा सदस्य छन् भने दुईवटा। ल हेर्नुहोस् त, 3 छ भने 8, 2 छ भने 4, 1 छ भने 2। यसलाई चाहिँ हामीले सजिलोको लागि कसरी फर्मुला अथवा सूत्रबाट सम्झिन सक्छौँ भने 2 टु the power n, यो भनेको चाहिँ 2 चाहिँ पहिले लेख्ने र जतिवटा सदस्य छन् त्यसलाई चाहिँ घाताङ्कमा अर्थात् पावरमा इन्डिसेसमा राखिदिने। जस्तो यहाँ तिनवटा छन् भने 2 को पावर 3 हुने भयो, 8 भयो। तिनवटा सदस्य भएको कुनै पनि सेटको सबसेट 8वटा हुने भयो। 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2। त्यसै गरी दुईवटा छन् भने के गर्ने सक्यो? 2 को पावर n, 2 को पावर 2 भनेको 4 हुने भयो र एउटा छन् भने के हुन सक्यो? 2 को पावर 1 भनेको 2 हुने भयो। यसरी if the number of elements in set A is n, n वटा मेम्बर्स छन् भने 2 को पावर माथि n, यो चाहिँ हाम्रो सजिलोको लागि कतिवटा सबसेट उपसमूह बनाउन सकिन्छ भनेर पत्ता लगाउने फर्मुला भयो। अब हेरौँ उपयुक्त उपसमूह अर्थात् प्रोपर सबसेट। यदि समूह एमा भएका केही सदस्यहरू मात्र लिएर उपसमूह बी बनाइन्छ भने, एमा भएका केही सदस्यहरू मात्र लिएर उपसमूह बी बनाइन्छ भने उपसमूह बीलाई ए को उपयुक्त उपसमूह भनिन्छ। इक्जाम्पल हेरौँ, एमा एबिसी छन् भने खाली समूह लिन पाइयो, एबिसी, एबी, बिसी र सिए लिन पाइयो। यसभन्दा अगाडि उपसमूह मात्रै भन्दाखेरि हामी यहाँ के पनि लेखेका थियौँ त भन्दाखेरि एबिसी पनि ल्याएका थियौँ। यो सबै जस्ताको तस्तै लिन चाहिँ पाइएन, जे जे सदस्यहरू छन् ती सबैलाई चाहिँ लिन पाइएन, त्योदेखि एउटा कम भनेर बुझ्ने। उपसमूह 8वटा हुन्थ्यो भने, 8वटा हुन्थ्यो भने उपयुक्त उपसमूह प्रोपर सबसेट चाहिँ कति हुने भयो त भन्दा एउटा कम 7वटा हुने भयो। त्यसकारण यदि समूह एमा एनवटा सदस्य छन् भने उपसमूहको फर्मुला अघि मैले भने 2 टु the power an, यसमा चाहिँ उपयुक्त उपसमूहमा चाहिँ 1 कम हुन्छ, एउटा कम हुन्छ, त्यसैले 2 to the power n minus 1 भनेर सम्झ्यौँ भने सजिलो हुन्छ। If the set B is made by taking some elements of set A, set एमा भएका सम एलिमेन्ट्स भनेको टोटल जतिको तति नै as it is number of element लिन चाहिँ पाइएन, त्यो भने कम लिनु पर्यो। Then the set B is called proper subset of A. यसलाई सङ्केतमा भन्दाखेरि चाहिँ B is proper subset of A भन्ने, प्रोपर सबसेट यसले के जनाउँछ त? प्रोपर सबसेट अर्थात् उपयुक्त उपसमूह। बी चाहिँ ए को प्रोपर सबसेट हो। Empty set is proper subset of every non empty set, खाली नभएका समूहको प्रोपर सबसेट हुन्छ। त्यसै गरी if the number of elements in set A is n, एनवटा members छन्, एलिमेन्ट्स छन् भने total number of proper subset, यो चाहिँ सबसेटको सङ्ख्या 2 को पावर एन भयो, यसमा 1 घटाइयो भने, एउटा चाहिँ घटाइयो भने यो आउँछ नम्बर अफ प्रोपर सबसेट भनेर बुझ्ने। अनुपयुक्त उपसमूह इम्प्रोपर सबसेट, हामीले सुरुमा याद गऱ्यौँ कि सबसेटको नम्बर कति हुन्थ्यो भन्दा सबसेट निकाल्ने फर्मुला हुन्थ्यो 2 को पावर एन, त्यसै गरी प्रोपर सबसेटको फर्मुला हुन्थ्यो 2 को पावर एन माइनस 1। अब आयो इम्प्रोपर सबसेट भनेको यो माइनस गरेको 1 नै एउटा मात्रै हुन्छ। कुनै पनि सेटको जतिसुकै मेम्बर्स होस्, एउटा होस्, दुईटा होस्, तिनवटा होस्, जतिसुकै मेम्बर भए पनि त्यसको इम्प्रोपर सबसेट अर्थात् अनुपयुक्त उपसमूह चाहिँ एउटा मात्रै हुन्छ। कसरी त भन्दाखेरि जस्तो एबिसी छ भने टोटल्ली लिने हो, एबिसी नै लिने हो। ए मात्रै छ भने, एउटा सेटमा ए मात्रै छ भने यसको अनुपयुक्त उपसमूह भनेको ए नै मात्रै हुन्छ। फेरि ए नै मात्रै लिने, योदेखि बाहेक अरू हुन सक्दैन। दुईटा छ भने जस्ताको तस्तै लिने, एबिसी छ भने एबिसी नै हुने भयो। यहाँ मैले लेखेको छु, यदि एमा भएका सबै सदस्यहरू लिएर उपसमूह बी बनाइन्छ भने, सबै सदस्य लिएर बनाइन्छ भने बीलाई समूह ए को अनुपयुक्त उपसमूह भनिन्छ। यसको सङ्केत हेर्ने, B is improper subset of A भन्नु पर्यो। B is improper subset of A। र बुझ्नु पर्यो कि बराबर समूह मात्रै अनुपयुक्त उपसमूह हुन्छन्। बराबर हुनु भनेको एबिसी छ भने एउटा सेटमा एमा एबिसी छ भने र बीमा एबिसी नै छ भने यो ए र बीलाई हामी बराबर इक्वल सेट भन्छौँ र ए र बी चाहिँ एक अर्कामा के हुन् त भन्दा इम्प्रोपर सबसेट हुन्, अनुपयुक्त उपसमूहहरू हुन्। If set B is made by taking all elements of A, then set B is called an improper subset of A। यसलाई सिम्बोलमा चाहिँ B is improper subset of A बन्यो। Equal sets are improper subset of one another, एउटाको अर्कोसँग इक्वल सेट चाहिँ इम्प्रोपर सबसेट हुन्छ। उपसमूह त्यसका दुईटा टाइप्सहरू हुने भए, एउटा प्रोपर सबसेट उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह अर्थात् इम्प्रोपर सबसेट। यसलाई डिटेलमा यसको डेफिनेसनहरू र इक्जाम्पल सहित याद गर्नुपर्दछ। अब हामी जाउँ सिडिसी मोडल क्वेसनमै। फेरि सब क्वेसन एमा सोधेको थियो उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको थियो। मैले यसको परिभाषाहरू भनिहालेँ। डिफाइन प्रोपर सबसेट यो विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। बीमा सोधिएको थियो समूह एलका अनुपयुक्त उपसमूह बनाउनुहोस् भनेको छ। समूह एलका अनुपयुक्त उपसमूह अर्थात् इम्प्रोपर सबसेट के हुन सक्छन् त? एलमा के के छन्? एबिसी छ भने एबिसी नै लिनु पर्यो, योभन्दा कम लिन पाइएन। जस्ताको तस्तै लियो भने यो चाहिँ एलका इम्प्रोपर सबसेट हुन्। यो भयो हाम्रो बीको एन्सर। र सीमा एमका सदस्यहरू इआइओ र यु मात्र भएको भए, यदि एम बराबर इआइओयु इआइओयु मात्र भएको भए, यो ए चाहिँ नभएको भए एल र एम कस्ता समूह हुन्छन् भनेको छ। एल र एम चाहिँ एलमा त एबिसी भइहाल्यो, तर एममा चाहिँ यो ए नभएको भए यहाँबाट अर्को सर्कल बन्थ्यो, यानि भेन डायग्राममा यस्तो बन्थ्यो। अब हेर्नुहोस् त, एल छुट्टै हुन्छ, एम छुट्टै हुन्छ। यसकारण कस्ता समूह भए एल इन्टरसेक्सन एम चाहिँ के हुन्थ्यो? खाली हुन्थ्यो, खाली समूह हुन्थ्यो। त्यसकारण एल र एम यो चाहिँ अलगिएको समूह बन्छ, अलगिएको समूह बन्छन् भनेर एन्सर लेखिदिने। If M is equals to EIOU, then L intersection M is equals to empty set. Therefore, L and M are disjoint set भनेर एन्सर लेखिदिने। आजको यस भिडियोमा सिडिसी मोडल क्वेसनलाई मैले डिटेलमा कभर गर्ने प्रयास गरेँ। तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकामा कस्ता क्वेसन आएका थिए 2080 अर्थात् 2080 सालको बिएलई इक्जाममा, ती क्वेसनहरू लिएर उपस्थित हुनेछु।